औषधि व्यवस्था विभागले उत्पादन मिति उल्लेख नगरिएका विदेशी औषधिलाई खुलेआम बिक्री गर्न दिएर राष्ट्रघात गरेको उद्योगीको आरोप। स्वदेशी औषधि ढुक्क भएर खाने अवस्था नरहेको विभागको जवाब। नेपाल वायु सेवा निगमलाई जहाज खरिदका लागि ऋण दिन आधा दर्जन बैंक तथा संस्था तयार। ऋण प्रस्तावबारे निगमले सोमबार बोर्ड बैठकमा छलफल गर्ने। र काठमाडौँमा जारी क्यान इन्फोटेकमा अवलोकनकर्ताको थेगी नसक्नुको भिड। छुटको अफरका कारण मोबाइल र ल्यापटपका स्टलमा आकर्षण। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। औषधि उद्योगीहरूले औषधि व्यवस्था विभागमाथि राष्ट्रघात गरेको आरोप लगाएका छन्। देउराली जनता फार्मास्युटिकल्स प्रालीको 26औं वार्षिकोत्सवका अवसरमा औषधि उद्योगीहरूले स्वदेशी कम्पनीमाथि कडाई गरी विदेशी कम्पनीका औषधिमा आँखा चिम्लिएर राष्ट्रघात गरेको आरोप लगाएका हुन्। देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक हरिभक्त शर्माले विभागले स्वदेशी औषधि कम्पनीमाथि सौतेनी व्यवहार गरेको गुनासो गर्नुभयो। उहाँले उत्पादन मिति उल्लेख नगरिएका स्वदेशी कम्पनीका औषधिको बिक्रीमा रोक लगाएको विभागले विदेशी कम्पनीका उत्पादन मिति उल्लेख नभएका औषधिलाई भने खुलेआम बिक्री गर्न दिएको बताउनुभयो। उहाँले विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग स्वदेशी र विदेशी कम्पनीका औषधिमा किन फरक मापदण्ड कायम गरेको भनेर प्रश्न गर्नुभयो।
विदेशीको भन्दा राम्रो बनाउने हामीलाई जिम्मा दिनुहोस्, हामी बनाउँछौँ। तर विदेशीले जस्तो दिए पनि हुने, उत्पादन मिति नराखेको पनि हुने, बङ्गलादेशको औषधिमा नेपालीमा नलेखी पनि हुने, अनि नेपालीलाई चाहिँ नेपालीमै लेख्नुपर्ने, यस्तो पनि कहीँ सरकार हुन्छ? बङ्गलादेशमा बनेको औषधिमा लेख्नै नपर्ने, नेपालीमा चाहिँ लेख्नुपर्ने, अनि नेपालीलाई चिठी काट्ने, नेपालीलाई एउटा कानुन लगाउने, विदेशीलाई चाहिँ कानुन कमजोर गर्ने काममा चाहिँ अगाडि नबढ्नु होला। त्यो राष्ट्रघात हो। तपाईँले चाहे जुनसुकै नाममा, गरिबको नाममा गर्नुहोस्, त्यो राष्ट्रघात हो। यो नेपालको राष्ट्रघात धेरै बेहोरेको छ। यस्ता खालका काइती नीतिहरू नल्याउनुहोस्, यस्ता नीति ल्याउनुहोस्। हामी इक्वल फुटिङमा काम गर्न चाहन्छौँ। नेपाली कम्पनीलाई जे नियम लाग्छ त्यो विदेशीलाई लागोस्। र आदरणीय नारायणजीलाई र म नेपाल सरकारको अरू पदाधिकारी यहाँ हुनुहुन्छ भने भन्न चाहन्छु, तपाईँ जे गर्न सक्नुहुन्न त्यो हामीलाई गर्न दिनुहोस्, तर कम्पलसरी नगर्नुहोस्।
नेपाल उद्योग परिसंघका अध्यक्ष समेत रहेका शर्माले सरकारले स्वदेशी औषधि कम्पनीलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित गरेको र त्यसको परिणाम लगानी विस्तार गर्न हिचकिचाउनु पर्ने अवस्था रहेको बताउनुभयो। कार्यक्रममा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले गुणस्तरका आधारमा स्वदेशी कम्पनीका औषधि ढुक्क भएर सेवन गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नहोस् भनेर विभागले गुणस्तरलाई प्राथमिकता दिएर नीति निर्माण गरिरहेको भन्दै व्यवसायीले गुनासो गरेका आधारमा विभागले गुणस्तरमा सम्झौता नगर्ने बताउनुभयो।
मुख्य चाहिँ हाम्रो ध्येय के हुनेछ भन्दा हाम्रो पब्लिकले हामीले खाने औषधि गुणस्तरीय हुनुपर्छ, भ्यालु फर मनी स्थापित हुनुपर्छ। हाम्रो फोकस चाहिँ त्यहाँ हुनेछ। त्यसमा चाहिँ यहाँहरूसँग कहिलेकाहीँ हाम्रो चाहिँ कुरो मिल्दैन, उत्पादकसँग नमिल्ला या व्यापारी व्यवसायीसँग नमिल्ला, तर हाम्रो उद्देश्य चाहिँ नि कुनै उत्पादक व्यवसायको विरुद्ध होइन, सारा जनताको लागि हो र यो औषधि उद्योगको औषधिको चाहिँ गुणस्तरीय चाहिँ उत्पादनको लागि हो। आज म बजार जाँदा, पसल जाँदा कुनै पनि औषधि आफू खुसी चाहिँ टिपेर किन्दा ढुक्क हुने स्थिति बनाउनु पर्नेछ। यो अझ पनि बनाउन सकिएको छैन म प्रमुख अतिथिज्यू।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेशी कम्पनीको तुलनामा स्वदेशी कम्पनीलाई सहुलियत दिनुपर्ने बताउनुभयो।
नेपालका औषधि कम्पनीहरूलाई आफ्नो देशमा खपत गराउन लागि अब त्यो कति सजिलो हुन्छ, विदेशी कम्पनीहरूमा भन्दा के सहुलियत दिनुपर्छ, त्यसको लागि सायद ट्याक्स लगाएर हुन्छ, के गरेर हुन्छ।
नेपालमा हाल 55वटा औषधि उद्योग सञ्चालनमा छन्, तर मागको 55% औषधि विदेशबाट आयात हुने गरेको छ। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नका लागि 200 मोलिक्युलका औषधिको आयातमा प्रतिबन्ध लगाइनुपर्ने औषधि उद्योगीहरूको माग छ। नेपाल वायुसेवा निगमलाई दुईवटा वाइड बडी जहाज खरिदका लागि आधा दर्जन भन्दा बढी बैंक तथा संस्थाले ऋण दिन प्रस्ताव गरेका छन्। निगमले अमेरिकी उड्डयन सहयोग कम्पनी एएआर कर्पोरेसनसँग 22 अर्ब 63 करोड रुपैयाँमा 250 देखि 280 सिट क्षमताका दुईवटा वाइड बडी जहाज खरिद गर्ने पक्कापक्की भएपछि आधा दर्जन भन्दा बढी बैंक तथा संस्थाले ऋण दिन प्रस्ताव गरेका हुन्। निगमलाई कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष तथा नेपाल इन्भेस्टमेन्ट बैंक, हिमालयन बैंक र नबिल बैंकले लिखित रूपमा तथा राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडले मौखिक रूपमा ऋणको प्रस्ताव गरेका हुन्।
ती सबैको प्रस्तावबारे निगमभित्र छलफल भइरहेको निगमका प्रबन्ध निर्देशक सुगतरत्न कञ्चकारले बताउनुभयो। उहाँले कुन बैंक वा संस्थासँग ऋण लिने भन्ने विषयमा निगमको सञ्चालक समितिले आवश्यक निर्णय गर्ने बताउनुभयो। निगमको सञ्चालक समितिको बैठक सोमबार अपराह्न बोलाइएको छ। निगम सामु आफूसँग आवश्यक रकम नभएकाले जहाज खरिदका लागि ऋण लिनुको विकल्प छैन। निगमले 3 वर्ष पहिले फ्रान्सेली कम्पनी एयरबससँग 158 सिट क्षमताका दुईवटा जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोषसँग 10 अर्ब रुपैयाँ ऋण लिएको थियो। व्हाइट बडीका दुई जहाजमध्ये पहिलो जहाज 2074 सालको मङ्सिर र दोस्रो जहाज फागुन मसान्तसम्म काठमाडौँ झिकाइसक्ने निगमको योजना छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी क्यान इन्फोटेकमा अवलोकनकर्ताको उल्लेख्य भिड लागेको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासङ्घको आयोजनामा 4 दिनदेखि जारी इन्फोटेकमा मोबाइल र ल्यापटपका स्टल अवलोकनकर्ताहरूको रोजाइमा परेका छन्। इन्फोटेकमा power solutions, laptop, mobile, internet सेवा प्रदायक, telecommunications, ICT college, software solution सम्बन्धी 222वटा स्टल राखिएकामा मोबाइल र ल्यापटपका स्टलमा सबैभन्दा बढी भिड लागेको छ। इन्फोटेकमा हुवावे कम्पनीका 300 भन्दा बढी मोबाइल बिक्री भएका छन्। मोबाइलका स्टल सञ्चालकहरूले अपेक्षा गरेभन्दा बढी व्यापार भएको बताएका छन्।
मोबाइलको हिसाबले हेर्दाखेरि अब पहिलाभन्दा धेरै राम्रो भइरहेछ। किन भन्नाले अब हुवावे हाम्रो जुन ब्रान्ड छ मार्केटमा एउटा राम्रो छाप बनाइसकेको छ, अनि त्यही भएर मान्छेहरूले बुझिसकेको छ के कस्तो छ भन्नाले, अनि आफ्नो टेक्नोलोजी हुँदाखेरि अब व्यापार धेरै राम्रो छ। यहाँ मोबाइलको जति पनि स्टल छ त्यसमा अब अलमोस्ट 300 प्लस हामीले सेल गरिसकेका छौँ। अहिलेसम्म हामीले अब 4 डेमा 300 प्लस सेल गरिसकेका छौँ। अझै हामीले अब 500 जति अझै गर्छौँ भन्ने हाम्रो आशा छ।
इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी अन्य स्टलमा भने अवलोकनकर्ताहरूको भिड लागेको छैन। अवलोकनकर्ता उपस्थित नहुँदा कतिपय स्टल सुनसान भएका छन्। फोटोकपी मेसिन बिक्री गर्दै आएको प्यासिफिक कमर्सियल कम्पनीका प्रबन्धक अमिता श्रेष्ठले अपेक्षा गरेभन्दा निकै कम अवलोकनकर्ता आएको र व्यापार प्रभावित भएको बताउनुभयो।
पहिलाको क्यानको तुलनामा यसपालिको व्यापार चाहिँ त्यति भएको देखिँदैन। हाम्रो एक्सपेक्टेसन त धेरै नै थियो, तर त्यो जस्तो हामीले एक्सपेक्ट गरेको त्यो अनुसारको छैन। यसपालि मोबाइलमा बढी फोकस जस्तो लाग्यो होइन। भिजिटरहरू चाहिँ हाम्रो यसमा चाहिँ त्यति देखिँदैन। फोटोकपी मेसिनहरूतिर चाहिँ सेल्स त धेरै कमै मात्रामा छ। यहीँबाट सेल्स भएको चाहिँ बुकिङ अलिक बढी छ, तपाईँको सेल्स चाहिँ त्यति धेरै भएको छैन।
विशेष गरी ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिइएको इन्फोटेकमा स्टल राखेका कम्पनीहरूले मोबाइल, इन्टरनेट, विभिन्न सफ्टवेयर र हार्डवेयरको खरिदमा विशेष सहुलियतको प्याकेज ल्याएका छन्। इन्फोटेक अवलोकन गर्न पुगेका कतिपय युवाले छुट दिइए पनि नयाँ सामान पाउन नसकेको बताएका छन्।
लाइक अब जुन हामी अब खोजिरहेको हुन्छौँ नि त नयाँ नयाँ कुराहरू, त्यो कुराहरू आउन अलिक छोडिसक्यो कि। लाइक जुन एउटा अब टिनेजर या युथहरूले नयाँ नयाँ कुराहरू खोजेको हुन्छ नि त, त्यो कुराहरू अब एक्सपेक्टेड छैन कि, त्यही पुरानो कुराहरू नै राखिएको जस्तो लागिरहेको छ। खासै मैले कुनै पनि प्रोडक्टहरू खासै लिएन होइन। जस्ट अब एउटा प्रोडक्ट लिँदाखेरि चाहिँ त्यस्तो खासै मैले त्यो विचार गरेन कि त्यो कुराहरू, डिस्काउन्टको प्राइसिङहरू।
भनेपछि आइसिटी नयाँ भनेर जति भयो नि नयाँ चिज चाहिँ भेट्नु भएन।
त्यस्तो नयाँ चिज चाहिँ त्यस्तो खासै केही छैन। कुनै कुनै कुराहरू नयाँ होला होइन, तर अब जुन चाहिँ एक्सपेक्टेड गरेको कुराहरू चाहिँ नयाँ छैन।
इन्फोटेक अन्तर्गत क्यान महासङ्घले आइतबार आइसिटी कन्फरेन्स गरेको छ। माघ 18 गतेसम्म चल्ने इन्फोटेक 4 लाख भन्दा बढीले अवलोकन गर्ने क्यान महासङ्घको अनुमान छ। सरकारी कार्यालयहरूमा आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्दा पनि विकास निर्माणका अधिकांश योजनाको सम्झौता नै नभएको पाइएको छ। चालु आर्थिक वर्षभित्रै सम्पन्न हुनुपर्ने योजनाको सम्झौता नै नगरेर सरकारी कार्यालयहरूले विकास निर्माणप्रति आफ्नो उदासीनता छर्लङ्ग पारेका छन्। कैलालीमा चालु आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने 80वटा विकास योजनाको अझै सम्झौता हुन सकेको छैन। जिल्ला विकास समिति अन्तर्गतका 15, निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमका 11 र निर्वाचन क्षेत्र विकास कार्यक्रमका 40 भन्दा बढी योजनाको सम्झौता नहुँदा आर्थिक वर्षको अन्तिममा झारा टार्ने काम गरेर योजनाको रकम हिनामिना गर्ने सम्भावना बढेको छ। कैलाली जिल्ला विकास समितिका कर्मचारी भने उपभोक्ता समितिहरूलाई पत्रचार गरिसकेको भन्दै अब चाँडै सम्झौता गरेर विकास निर्माणका काम अगाडि बढाउने बताउँछन्।
उपभोक्ता समितिलाई पत्राचार गरी सम्झौताका लागि आह्वान गर्यौँ। सो बमोजिम अहिले हाम्रो लगभग लगभग 90% भन्दा माथि हाम्रो सम्झौता भइसक्यो। 10-12वटा योजनाहरू अब कोही नाम ठेगाना फरक परेका त्यस्तालाई हामीले पुनः सच्याएर पठाएका छौँ। तिनीहरू पनि आउने क्रममा छन्।
ठेक्कापट्टा र सम्झौतामा ढिलाइ गर्दा एकातिर लक्षित जनता विकासको सुविधाबाट वञ्चित भएका छन् भने अर्कातिर आर्थिक वर्षको अन्तिममा सरकारी कोषको दुरुपयोग गर्ने पुरानो प्रवृत्तिले निरन्तरता पाउने जोखिम बढाएको छ। साताको पहिलो दिन आइतबार सुन तथा चाँदीको मूल्य बढेको छ। शुक्रबार प्रतितोला 54,600 रुपियाँमा कारोबार भएको फाइन सुन आइतबार 200 रुपियाँले बढेर 54,800 रुपियाँमा कारोबार भएको छ। त्यस्तै स्ट्यान्डर्ड सुन पनि प्रतितोला 200 रुपियाँले बढेर 54,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार चाँदीको मूल्य पनि प्रतितोला 15 रुपियाँले बढेको छ। शुक्रबार प्रतितोला 785 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रतितोला 800 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा आइतबार प्रति औँस सुनको मूल्य $6 बढेर $1191 तथा प्रति औँस चाँदीको मूल्य 0.42 डलरले बढेर $17.12 कायम रहेको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। औषधि व्यवस्था विभागले उत्पादन मिति उल्लेख नगरिएका विदेशी औषधिलाई खुलेआम बिक्री गर्न दिएर राष्ट्रघात गरेको उद्योगीको आरोप। स्वदेशी औषधि ढुक्क भएर खाने अवस्था नरहेको विभागको जवाब। नेपाल वायु सेवा निगमलाई जहाज खरिदका लागि ऋण दिन आधा दर्जन बैंक तथा संस्था तयार। ऋण प्रस्तावबारे निगमले सोमबार बोर्ड बैठकमा छलफल गर्ने। र काठमाडौँमा जारी क्यान इन्फोटेकमा अवलोकनकर्ताको थेगी नसक्नुको भिड, छुटको अफरका कारण मोबाइल र ल्यापटपका स्टलमा आकर्षण। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।